एकैछिन यहाँ बहिनीको कुरा सुन्नुहोस् त साथीहरू।
बालेनजी, तपाईँले किन सत्य बोलिदिएको? तपाईँले सत्य बोल्ने बित्तिकै रासपा र हामी जस्तो समर्थनलाई गाह्रो भयो कि भएन? विपक्षीले र विरोधीले के पाम के पाम भनेर वेट गरेर बसेको तपाईँले मसला दिइहाल्नु भयो है।
हो हो हो
यदि त्यो सत्य नै थियो भने पनि चुप लाएर बस्न सक्नुहुन्थेन। नेपालीहरूले हतपत सत्य पचाउन सक्दैनन् भन्ने कुरा तपाईँलाई थाहा थिएन?
हो।
अब यति बोलिदिनु भयो, उहाँ तपाईँलाई फाँसीको सजायमा आइसकेछन्। जसका बाउहरूले त्यही लिपुले के अरे नेपालको नदीनाला कल कारखानाहरू सब बेचेका थिए, त्यसका छाउडाहरूले तपाईँलाई फाँसीको सजायमा आइसकेछन्, देशद्रोही घोषणा गरिसकेछन् फाउरा फाउरीहरूले।
सक्दो सेयर गर्नु होला है साथीहरू।
अनि त्यति मात्रै हो र खोज समाचारले त उहाँ घन्टेका भरौटेहरू अब तपाईँलाई बचाउन लागि पर्छन् भनिसकेन उहाँले आदेश दिइसक्यो अहिले नै। यति मात्रै हो र भनेको के अरूले के के अरे तपाईँलाई देशबाट निकालिहाल्नु पर्यो, फाँसी दिइहाल्नु पर्यो अरे अझ हर्केका समर्थकहरूले। तपाईँले यति भनिदिँदाले हामीलाई कति गाह्रो भयो भन्नु त।
हो हो हो।
सत्य नै हो भने पनि चुप लाएर बस्दिनु पर्थ्यो कि तपाईँ किन बोल्नु पर्थ्यो तपाईँले? हो, तपाईँले सत्य कुरा बाहिर निकाल्नुहुन्छ अनि हामीले यसलाई विरोध गरौँला, राजीनामा मागौँला, देशद्रोही घोषणा गरौँला, फाँसीमा झुन्डाइदिउँला भनेर त्यही वेट गरेर बसेको थिएँ, तपाईँले मसला दिइहाल्नु भयो है।
हेर्नु है साथीहरू।
अब कोही कोहीले मलाई रविको भक्त भन्थ्यो, अब बालेनको भक्त भनेर नि घोषणा गर्दै अब।